तिम्रो आँट समेट्ने मन छ, तिमीसँगै रमाउने मन छ, के के भन्छौ के के गर्छौ, के के भन्छौ के के गर्छौ।
हजुर
50 वर्ष अगाडि रेकर्ड भएको होला। अब 50वटा गीत मैले लेखेको छैन। नारायण गोपाल, अब गोपाल योन्जन, दीप श्रेष्ठ, यिनीहरूले अक्सर गाएका छन् मेरा गीतहरू, होइन।
हजुर हजुर।
ध्यानबाट दर्शकहरूले, श्रोताहरूले सुनिदिनु भयो भने सेकेन्ड टाइम सुन्दाखेरि उहाँहरूले गुनगुनाउन थाल्नुहुन्छ। यसको ट्युनिङ त्यति मिठो भएको छ, शब्द यति मिठो भएको छ, त्यसमाथि विष्णुले यति मिठोसँग उसको आफ्नो सोचेभन्दा राम्रोसँग उनले स्वर खेलाएकी छन्।
भाग्यवश मलाई जुर्यो भनौँ न। अनि उहाँहरू दिग्गजहरू हुनुहुन्छ, शुभबहादुर सर अनि विश्वम्भर सर हुनुहुन्छ।
नारायण गोपालले गाएको भन्ने हुन्छ, अनि यो त मैले लेखेको भन्दा हो र तपाईँले लेखेको हो भनेर भन्छन्।
सुन्दाखेरि राम्रो पनि पिक्की पनि लाग्छ होइन, तर गाउने बेलामा उठाउने बेलामा चाहिँ अलिकति ट्रिकी छ कि, अनि त्यसमा टाइमिङहरूको पनि अलिकति मजाले खेल्नु भएको छ शुभ सरले। मनमा माया हतार होला,
गुन्जन रेकर्डिङ स्टुडियोमा निकै नै सुमधुर अनि कर्णप्रिय गीतको रेकर्डिङ सम्पन्न भएको छ।
मनमा माया त्यो सस्टेन।
ल अलिक लामो तान्नु ल। मनमा माया
यस गीतका गीतकार हुनुहुन्छ डाक्टर विश्वम्भर प्याकुरेल।
तिम्रो आँट समेट्ने मन छ,
यस तिम्रो आँट हेर्ने मन छ बोलको गीतलाई सङ्गीत गर्नुभएको छ शुभबहादुर सुनामज्यूले र यसलाई गाउनुभएको छ विष्णु चेम्जोङज्यूले।
तिम्रो आँट समेट्ने मन छ।
यस गीतका विषयमा गीतकार डाक्टर विश्वम्भर प्याकुरेलज्यू भन्नुहुन्छ।
यो माया प्रीतिकै गीत हो। अब अत्यन्तै नगिच भएर एक अर्कामा समाहित भइसकेपछि अब केटीले केटाको आकाङ्क्षा के हो अलिकति बुझेको हुन्छ, तर अप्ठ्यारो हुन्छ उसलाई प्रष्ट रूपमा सोध्नलाई।
हजुर
तर पछि एउटा यस्तो स्थिति जन्मिन्छ कि उसले उसको मनसाय बुझ्या हुन्छ, त्यो अनुसार आफ्नो पनि त्यसप्रति मेरो पनि समर्थन छ भन्ने कुरो व्यक्त गर्नलाई लेखिएको गीत हो यो। यो हामीले श्रोताहरूलाई यो स्वतन्त्रता दिनुपर्छ। अब हरेकले आफ्नो अनुकूल परिस्थिति अनुसार यसलाई अनुवाद गर्न सक्छन्। अब यो चाहिँ नि अरू बेलामा पनि सुहागरातको स्थितिमा पुग्नुभन्दा अगाडि पनि एउटा सद्भाव, एउटा बिलोङ्गिङनेस भन्छ नि, एकले अर्कोलाई गर्ने विश्वास, एउटा त्यो विश्वास पराकाष्ठामा पुगिसकेपछि जब मान्छे एक अर्कासँग समाहित हुन्छ त्यसपछि आएको प्रेमको भावना हो यो।
हजुर। गीत भर्खरै गएको भ्यालेन्टाइन डेमा स्पेसल हुने जस्तो लाग्यो, लेट हुनुभएछ नि, के भन्नुहुन्छ?
यस्तो धेरै भ्यालेन्टाइन्समा म लेट भइसकेको मान्छे हो, त्यसकारण यो मेरो लागि अचम्म भएन।
हजुर
50 वर्ष अगाडि रेकर्ड भएको होला, अब 50वटा गीत मैले लेखेको छैन। नारायण गोपाल, अब गोपाल योन्जन, दीप श्रेष्ठ, यिनीहरूले अक्सर गाएका छन् मेरा गीतहरू, होइन।
हजुर हजुर हजुर।
अब यो बहिनीले जुन अहिले गाउनु भएको छ, मेरो फिलिङ्सलाई प्रतिनिधित्व गरेको जस्तो मैले अनुभव गरेको छु।
भनिन्छ चुट्किलाहरूमा पनि केही न केही सत्यता हुन्छ। यो त गीत नै भयो, त्यो पनि माया प्रेमको, यसमा पनि केही सत्यता छ? त्यस्तो कुनै घटना छ?
त्यो त अनि कतिपय कुराहरू मान्छेले भोगेर पनि गरेको हुन्छ, कतिपय कुराहरू मान्छेले एउटा कल्पना गरेर पनि गरेको हुन्छ कि।
हजुर
अब दुईजना व्यक्तिको प्रेममा आफू पनि ज्यादै नै त्यसलाई सम्मान जब गरिन्छ त्यो बेलामा उनीहरू भएर पनि आफूले लेखिन्छ। अब हामीले लेख्ने गीतहरू जति लेखेका छौँ आफैलाई मात्रै परेर आफूले मात्रै भोगेर त लेखेको होइन पक्कै पनि। एउटा गीत मैले लेखेको थिएँ, विश्वास गर तिमीसँग पनि एकान्तमा बस्ने धोको छ, हामी दुवैले एक अर्काको अझ धेरै कुरा सोध्नु छ। अब दीप श्रेष्ठले मलाई सिक्वेन्स दिएको हो त्यो, उसले हार्मोनियममा बसेर उसले म्युजिक कम्पोज गर्यो, मैले लेख्दै गएँ। अब यो कसैले दिएको सिक्वेन्स हो, कुनै कुनै चिज आफूले भोगेर गरिन्छ।
हजुर हजुर।
अब मलाई लाग्छ सायद मेरो जीवनमा धेरै थोरै मात्र चाहिँ भोगेर गरेको छ, त्यसमध्येमा एउटा हो तिमीले भनेका सारा देव छोएर।
हजुरले लेखेका गीतहरूमध्ये यो गीत चाहिँ कतिौँ स्थानमा पर्छ होला रेकर्ड भइसकेपछि?
मैले लेखेको भनेर त कतिले थाहा पाउँदैन यहाँ, किनभने अब गीतकारको नाम धेरै आउँदा पनि आउँदैन।
हजुर
नारायण गोपालले गाएको भन्ने हुन्छ, अनि यो त मैले लेखेको भन्दा हो र तपाईँले लेखेको हो भनेर भन्छन्।
हजुर
तर अब यो गीतको पपुलारिटी त अब अरूसँग दाज्न सकिँदैन, कुनै कुनै त्यसरी निस्किन्छ।
हजुर।
यसमा अहम भूमिका हाम्रो सुबहादुरजीको सङ्गीतको सपोर्टले पनि भएको छ। यसमा समुचित बास्कोटा भन्दा बाहेक उहाँको पनि धेरै त्यसमा कन्ट्रिब्युसन छ, योगदान छ। अब मलाई विश्वास छ विष्णु चेम्जोङको जुन स्वरको मिठास छ, सुबहादुरजी जस्तो मान्छेले दिएको सङ्गीतमा पनि आफ्नो पना लिएर आएर उनले जुन गाउने प्रयास गरेकी छन्, मलाई लाग्छ श्रोताहरूले पक्कै पनि यसलाई मन पराउनु हुनेछ। ध्यान दिएर सुनिदिनु पर्यो फिलिङ्सलाई, भावनालाई।
हस्।
यसमा सङ्गीतकारको, गायिकाको र गीतकारको पनि भावना यसमा रिफ्लेक्ट भएको छ।
हामीसँग हुनुहुन्छ यति बेला सङ्गीतकार शुभबहादुर सुनामज्यू। यो गीत जुन सङ्गीत गर्नुभएको छ हजुरले, सङ्गीत गर्ने संयोग कसरी जुर्यो?
हजुर, अब हाम्रो कुरा भएको त उहाँ डाक्टर साहबसँग धेरै भयो गीत गरौँ गीत गरौँ भन्नु कुरा उठेको। कारणवश 3-4 हप्ता अगाडि उहाँसँग भेटघाट भएर यो गीत उहाँले दिनुभयो मलाई, ल यो गीत गर्नु छ, कस्तो लाग्छ हेरौँ भनेर। मैले सरर गीत हेर्दाखेरि गीत हेर्दा हेर्दै एकदमै मुड बनेर आयो मेरो।
हजुर
यो त अलिकति बोल्ड डान्स गर्ने टाइपको र वाल्स बिटमा आउला जस्तो छ भनेर उहाँलाई भने, डाक्टर साहबलाई। त्यतिखेर उहाँसँग छुट्टिएर म बाहिर याकेनेतीको बाहिर गेटमा आएर गाडी कुरिरहेको थिएँ। गाडी कुर्दा कुर्दै नै मैले त्यो गीत यस्तो शब्द हेर्दाखेरि मेरो स्थायी त त्यही नै बनिसकेको थियो। गीतको शब्दले त्यति मुड बनाइदियो। अब यो लभ सङ हो, लभ सङमा पनि अलिकति बढी रोमान्टिक फिलको सङ्गीत पनि छ र रचना पनि।
हजुर। अरू जस्तै माया प्रेमका लभ सङहरू थुप्रै आएका पनि छन्, डाक्टर साहबले लेख्नु पनि भएको छ, र ती अरू गीत र यो गीतमा के फरक पाउनुभयो?
हजुर, उहाँको यसमा यो फिमेल भर्सन चाहिँ अहिले विष्णुजीले गाउनुभयो।
हजुर
विष्णुजीले गाउनुभन्दा पहिला शैलेश सिंहले गाउनुभएको थियो।
हजुर
त्यो चाहिँ मेल भर्सनको, मेल भर्सनको पनि एकदम राम्रो भएको छ। उहाँको शब्द नै आज आँट देखाउने मन छ भन्ने शब्द। किन हामीले यो गीतलाई फिमेल भर्सन पनि नराख्ने भन्ने सल्लाह भएर फेरि उहाँले फिमेल भर्सनको लागि लेख्नुभएको हो। यो अहिले चलेको गीतहरूभन्दा भिन्न छ र मलाई जहाँसम्म लाग्छ यसमा अलिकति वेस्टर्न फ्लेभर पनि छ र फास्ट वाल्स बिटमा डान्स गर्न मिल्ने भन्ने हाम्रो कुरा उठेर नै यो गीत तयारी भएको हो।
हजुर। हजुर।
अलिकति वेस्टर्न टच पनि छ र फोक फ्लेभर पनि छ। भिन्नता भनेको के हुन्छ भने यो जमाना अनुसार चल्ने हो सङ्गीत।
हजुर
सङ्गीत भने अहिलेको जमानामा कस्तो चलिरहेछ त, अहिलेको यो अति मोडर्न एजमा पनि के अरे रिदम प्याटर्नको गीतहरू धेरै नै आएका छन्। अब यो चाहिँ नि सुन्ने गीत हो, सुन्ने गीत र लङ लास्ट जाने गीत हो।
हजुर
यो जति सुन्यो त्यति मिठो हुने गीत बनेको छ। फर्मेट चाहिँ नि मैले गीत हेरेर बाहिर याज्ञनितिको गेटमा बसेर नै फर्मेट यसको आइसकेको थियो।
हजुर
टाइम किन वेस्ट गर्ने, जुन बेला मुड आउँछ भने कुनै पनि बेला गीतहरू आउँछ।
हजुर।
खालि हार्मोनियम र गिटार लिएर बसेर मात्रै कम्पोजिसन हुने होइन, गीतको शब्दले तान्छ।
होइन, यसको शब्दले नै सङ्गीत लिएरै आएको थियो, बोकेर आएको थियो।
यसको हजुर, यसको शब्दले नै यो सायद अरू रिदम राख्यो भने, अरू रिदम प्याटर्न राख्यो भने यो शब्दको डिमान्ड हुँदैन थियो होला
यो शब्दले बोकेर ल्याएको सङ्गीतलाई नै तपाईँले सूत्रबद्ध गर्नुभयो, होइन?
सङ्गीतलाई नै। हजुर हजुर।
र अब दर्शकवृन्दलाई चाहिँ के भन्नुहुन्छ यस गीतको विषयमा?
अब यो मलाई जहाँसम्म लाग्छ एक फेर सुनिदिँदाखेरि ध्यानले सुन्दैन हो भने, एक फेर सुन्दाखेरि नै ध्यानबाट दर्शकहरूले श्रोताहरूले सुन्दैन भने सेकेन्ड टाइम सुन्दाखेरि उहाँहरूले गुनगुनाउन थाल्नुहुन्छ।
हजुर
यसको ट्युनिङ त्यति मिठो भएको छ, शब्द यति मिठो भएको छ, त्यसमाथि विष्णुले यति मिठोसँग उसको आफ्नो हाई नोटमा पनि मलाई लाग्थ्यो त्यति हाई नोटमा उसले त्यति त्यसरी के स्वर घुमाउन सक्ला जस्तो लागेको थिएन। उसले सोचेभन्दा राम्रोसँग उनले स्वर खेलाएकी छन्। फिमेल भर्सन पनि राम्रो भएको छ, मेल भर्सन पनि राम्रो भएको छ। र मेल र फिमेलको गीतहरू बन्दाखेरि एकले अर्कोको जवाफ दिने मात्रै गरेर बनिरहेको गीतहरू हो। तर यो चाहिँ नि मेलले फिमेललाई डाइरेक्ट प्रपोज गरेको टाइपको गीत छ, एउटा च्यालेन्ज गरेर लेखेको गीत छ। त्यसलाई जवाफमा चाहिँ नि फिमेलले पुरा होल सङ गाउनु भएको छ।
हामीसँग हुनुहुन्छ यति बेला गायिका विष्णु चेम्जोङजी, जुन भर्खरै स्टुडियोमा गीत गाउन व्यस्त हुनुहुन्थ्यो। गीत गाउनुभयो, कस्तो रह्यो?
हजुर, एकदमै रमाइलो। अनि यस्तो खालको लभ सङ्ग्सहरू गाउँदाखेरि चाहिँ आफूलाई पनि रमाइलो लाग्छ। अनि भाग्यवश मलाई जुऱ्यो भनौँ न। अनि उहाँहरू दिग्गजहरू हुनुहुन्छ, शुभबहादुर सर अनि विश्वम्बर सर हुनुहुन्छ। उहाँहरूसँग चाहिँ काम गर्ने मौका पाएँ भनौँ न। योभन्दा अगाडि चाहिँ उहाँहरूसँग काम गर्ने मौका एउटा गीत चाहिँ मैले शुभबहादुर सरसँग चाहिँ गरेको थिएँ, अनि तर उहाँ के अरे विश्वम्बर सरसँग चाहिँ मेरो फर्स्ट टाइम। अनि उहाँहरू जस्तोसँग चाहिँ काम गर्नु पाउँदा म एकदमै खुसी अनि आफूलाई भाग्यमानी ठानेको छु आज।
यो गीत
अनि रमाइलो लाग्यो मलाई समग्रमा।
यो गीतलाई कसरी लिनुभएको छ हजुरले?
यो गीत त्यही हो, अघि हाम्रो शुभ सरले, हाम्रो लिरिसिस्ट सरले पनि एक्सप्लेन गरिसक्नु भएको छ यो गीतको बारेमा। मैले एक्सप्लेन गर्नु भन्दाखेरि पनि अब के अरे हाम्रो भ्युअर्सले अनि हाम्रो चाहिँ लिसनर्सले सुनेर चाहिँ यसलाई चाहिँ कतिको मूल्याङ्कन गर्नुहुन्छ, कुन ठाउँमा राख्नुहुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ।
दर्शक
त्यसले गर्दाखेरि मैले चाहिँ कसरी लिन्छु भन्दाखेरि मलाई केही पनि थाहा छैन अहिले चाहिँ।
र हजुरले यस अगाडि गाउनुभएका अरू गीतहरू र यसमा के भिन्नता पाउनुभयो?
गीत सङ्गीत भनेको त लगभग त्यो एउटै नै हो होइन, तर यो गीतमा चाहिँ कस्तो छ भन्दाखेरि मैले आफैले महसुस गरेको चाहिँ के छ भन्दाखेरि चाहिँ सुन्दाखेरि एकदमै सरल लाग्छ यो गीत होइन, तर जब गाइन्छ अनि जस्तो कुनै कुनै गीत चाहिँ कस्तो हुन्छ भने सुन्दाखेरि एकदमै गाह्रो छ होला यो गीत त जस्तो लाग्छ, तर एकदमै इजी हुन्छ कुनै कुनै गीत चाहिँ।
हजुर,
तर यो गीत चाहिँ सुन्दाखेरि सिम्पल छ कि एकदमै सरल छ, सबैजनाको मुखमा पनि झुन्डिन्छ, सबैजनाले सुन्दाखेरि राम्रो पनि पिक्की पनि लाग्छ होइन, तर गाउने बेलामा उठाउने बेलामा चाहिँ अलिकति ट्रिकी छ कि, अनि त्यसमा टाइमिङहरूको पनि अलिकति मजाले खेल्नु भएको छ शुभ सरले।
दर्शकवृन्दलाई एकचोटि अहिले गाउनुभएको, हजुरले गाउनुभएको यो गीत एकचोटि पस्किदिनु।
तिम्रो आँट समेट्ने मन छ, तिमीसँगै रमाउने मन छ, तिम्रो आँट समेट्ने मन छ, तिमीसँगै रमाउने मन छ, के के भन्छौ के के गर्छौ, के के भन्छौ के के गर्छौ तिमी।
राम्रो छ, स्वर पनि मिठो छ, शब्दहरू पनि यसमा साहित्यिक शब्दहरू मिसाइएको छ।
हजुर हजुर,
र दर्शकवृन्दलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही हो, अब अहिलेसम्म भन्ने कुरा नै त्यही हो है। अब अहिलेसम्म म जति पनि कलाकारिता क्षेत्रमा छु होइन, अनि काम गरिरहेको छु यो कलाकारिता क्षेत्रमा, मलाई धेरै एप्रिसिएट गर्नुभएको छ, माया गर्नुभएको छ, त्यसले गर्दाखेरि म स्टिल काम गरिरहेको छु अनि फ्युचरमा पनि धेरै राम्रो राम्रो काम गर्ने नै विचार छ। त्यसले गर्दाखेरि यसरी नै माया गर्नुहोला, साथ दिनुहोला, अनि फ्युचरमा पनि राम्रो राम्रो गीतहरू लिएर आउने नै छु भनेर भन्न चाहन्छु। अनि तपाईँको च्यानल मार्फत चाहिँ सम्पूर्ण मेरो भ्युवर्सलाई thank you so much भन्न चाहन्छु, मलाई हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु।